नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल नेपाली कंग्रेससँग सहकार्य नहुने बताएका छन्। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले अहिले आफूहरू सरकारमा जानका लागि तछाडमछाड नगरेको बताएका छन्। केही दिनअघि चितवन विमानस्थलमा कंग्रेस नेता शशाङ्क कोइराला र चन्द्र भण्डारीसँग भएको संवाद स्मरण गर्दै संयोगवश कुराकानी भए पनि सत्ता साझेदारीका विषयमा कुनै कुरा नभएको प्रचण्डले बताएका छन्।
शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना नेपाली कांग्रेसका नेताहरू एयरपोर्टमा भेट हुनुभयो। यसै गरी पत्रकार साथीहरूले सोध्नुभयो के हो चाहिँ तपाईहरुको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जान पर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन हामी जनतातिरै छौँ, जनताको बीचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुन सक्छ भन्दैन, तर यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढंगले भएको होइन।
कंग्रेसका शशाङ्क र चन्द्रजीसँग चितवनमा विमानस्थलमा अचानक भेट भएको हो। सरकारप्रति अहिले कुनै अभिरुचि छैन, सरकार जति जान पर्ने हो जाओस्, हामी जनतासँगै छौँ, प्रचण्डले भनेका छन्। सरकारमा जाने कुनै अभिरुचि नभएको उल्लेख गर्दै प्रचण्डले सहज ढङ्गले नचलेको बताएका छन्। यो गठबन्धन धेरै समय नटिक्ने उनको तर्क छ। सरकारले अध्यादेशबाट देश सञ्चालन गर्न खोजेको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले समितिमा छलफल भइरहेका विधेयक अध्यादेशबाट ल्याएर गलत गरेको जिकिर गरेका छन्। संसदलाई छल्दै संवैधानिक र लोकतान्त्रिक व्यवस्थालाई मिचेर अध्यादेश ल्याउनु गलत भएको प्रचण्डको भनाइ छ।
समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढंगले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ तपाईहरु सबैले पक्कै पनि महसुस गर्नुभएकै छ र तपाईहरुले यो सूचना जनताको बीचमा लानु भएकै होला भन्ने म विश्वास पनि गर्न चाहन्छु। अब हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौं भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, चाहिँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी संख्या हामीसँग छ।
अहिलेको सरकार भ्रष्टाचारी र आफ्ना मान्छे जोगाउने, राम्रा काम गरेका संस्थामा आक्रमण गर्ने, इमान्दारीपूर्वक काम गर्ने कर्मचारी हटाउने लगायतका काममा सरकार लागेको प्रचण्डको भनाइरहेको छ।
जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्।